नमस्कार। चुरो कुरो हेरेर बसेका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजनीतिको गाँठो डेडलक कहाँनिर परेको छ कि परिवर्तनबाट जनता खुसी छैनन्, दलहरूले भने जस्तो गर्न सकेका छैनन्, शिक्षकको आन्दोलन छ, प्राध्यापकको आन्दोलन छ, विद्यार्थीको हडताल, जहिले पनि देश बन्दै बन्दमा अगाडि बढिराखेको छ। यो देश साँच्चीकै समुन्नतको बाटोमा, साँच्चीकै समृद्धको बाटोमा कहिले हिँड्छ, के भएपछि हिँड्छ, समस्या कहाँनिर हो, समस्याको जरो पहिलाउन किन सकेका छैनन् दलहरूले? के दलहरूको विकल्प खोज्ने बेला भइसकेको हो? कतिपयले 47 सालको संविधान भन्न थालेका छन्। राजा ज्ञानेन्द्र लखनऊ हुँदै फेरि गोरखपुर पुग्नु भएको छ। उहाँ व्यक्तिगत रूपले भ्रमणमा जाँदा पनि नेपालमा सञ्चार माध्यममा अथवा विश्लेषकहरूले अनाधिकृत ढङ्गले चर्चा परिचर्चा गर्दाखेरि विषयवस्तु झन् गम्भीर बन्न पुगेको जस्तो देखिन्छ। आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता, पत्रकार, विश्लेषक राजेन्द्र पाठक हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यो लामो समयदेखि हामीले चर्चा परिचर्चा गऱ्यौँ, थुप्रै श्रृङ्खला भए कुराकानीका, न तपाईँले बोलेर समाधान निस्किने, न मैले सोधेर निस्किने, यस्तै गरेर न अरू सञ्चार माध्यमहरूले यो प्रयास गरेर निस्किने, न अरू विश्लेषकले गरेर निस्किने, न राजनीतिक दलले यसको समाधान दिने। यो डेडलक कहाँनिर हो, के भएर हो? देशमा एकदमै असन्तुष्टिको आवाज मात्रै सुनिन्छ, विरोधको आवाज मात्रै सुनिन्छ, कतै पनि कुनै कुनामा पनि जनताको खुसी र हाँसो देख्न पाइँदैन। किन यस्तो भयो हाम्रो देश? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, अब यसको छिचोलेर बोल्न त धेरै गाह्रो छ। किन भन्दा समुद्रमा माछाको सङ्ख्या कति होला भने जस्तै प्रश्न हो यो, होइन? समुद्रमा कति छ माछाको सङ्ख्या अथवा कीटपतङ्गको सङ्ख्या कसैले बताउन सक्ने अवस्था छैन। सरसर्ती एउटा सर्फेसमा बसेर अथवा अलिकति थोरै अध्ययन अनुसन्धान गरेर बोल्ने हो भने यो देश डेडलकमा जानुको पछाडिको कारण हामीसँग कानुन नभएर पनि होइन, संविधान नभएर पनि होइन, कार्यान्वयन गर्ने निकाय नभएर पनि होइन, नेता नभएर पनि होइन।
नेता नभएर पनि होइन,
ती सबै निकाय र तह र तब्कामा बस्नेहरूको निष्ठा नभएर हो भन्ने मेरो निष्कर्ष छ। किन भन्दा निष्ठा यो आधारमा हुनु पर्यो कि पुलिस प्रशासन चलाउनेले साँच्चीकै चोर पक्रिनु पर्यो, सज्जनलाई पक्रेर चोर साबित गर्नु भएन। त्यसलाई अभियोजन गर्दा पनि न्यायसङ्गत हिसाबले अभियोजन गर्नु पर्यो। अदालतले साँच्चीकै न्यायमा टेकेर र विश्व विवेकले विवेक नगुमाइकन मानवीय चरित्र साथमा लिएर नैतिकपूर्ण तरिकाले अन्तिम निर्णय दिनु पर्यो अदालतले। अदालत यसको मतलब अदालत जस्तो भइदिनु पर्यो। अब अर्को कुरो, कार्यकारी निकायमा बसेकाहरू जो जो छन्, सत्ता सञ्चालन गर्नको लागि बसेकाहरू, प्रधानमन्त्री, मन्त्री, मन्त्री परिषद आदि भन्नुहोस्, यिनले निष्ठावान तरिकाले मुलुक र जनतालाई केन्द्रमा राखेर त्यसमा भएको बजेटलाई उचित तरिकाले बाँडफाँड गरेर विकासको आधारमा वितरण गरिदिनु पर्यो। र त्यो बजेटबाट आफूलाई कति बेनिफिट हुन्छ र मेरो भोटरलाई कति बेनिफिट हुन्छ, मेरा कार्यकर्तालाई कति बेनिफिट हुन्छ र त्यसको प्रत्यक्ष फाइदा मलाई पनि आउँछ कि आउँदैन र मेरा दललाई आउँछ कि आउँदैन भनेर नसोचिकन देश र जनता बन्यो भने दल पनि त्यहीँभित्र हो, कार्यकर्ता पनि त्यहीँभित्र हो, भोटर पनि त्यहीँभित्र हो र विपक्षी पनि त्यहीँभित्र हो भनेर बुझ्नुपर्छ। अर्को कुरा, संसदीय व्यवस्थामा संसद सर्वेसर्वा हुन्छ। संसद सर्वेसर्वा हुने हुनाले सो संसदले विकासका कुराहरूलाई व्यवस्था गरेर अब विधि विधानका विषयलाई बढी फोकस गर्नु पर्यो र कहीँ कतै ल्याक अफ विधि विधानको ल्याक अफका कारणले धेरै कामहरू रोकिएका छन्, धेरै कर्महरू अगाडि बढ्न सकेका छैनन्। त्यो काम र कर्म अगाडि बढेको खण्डमा देशले कहीँ न कहीँ निकासको बाटो खोज्छ। अर्को कुरा, हामी जनता जो भोटर छौँ, जो आवधिक निर्वाचनमा सहभागी भएर भोट दिन्छौँ, तिनले पनि के सोच्नु पर्यो भने निष्ठापूर्ण तरिकाले मैले एउटा सज्जन र असल मान्छेलाई, देशभक्त र जनता केन्द्रित मान्छेलाई भोट दिनुपर्छ र त्यसलाई मैले मेरो जनप्रतिनिधि छान्नुपर्छ भन्ने खालको निष्ठा हामीमा पनि हुनु पर्यो, आम जनतामा पनि हुनु पर्यो। हामी जहिले पनि खालि दललाई, दलका कार्यकर्तालाई र फलानाले ढिस्कानालाई भनेको मान्छेलाई अथवा मलाई त्योबाट फाइदा हुन्छ कि हुँदैन भनेर अनुहार हेरेर अथवा त्यो मेरो व्यक्तिगत रूपमा नातेदार हो अथवा आफन्त हो भनेर यी सबै कुराहरू हामीले भोट दिने आधारहरू यसरी तय गरेका छौँ। त्यस कारणले हामीले हाम्रो भोट सही ठाउँमा गएको छैन र गलत ठाउँमा हाम्रो भोट गएको छ। जब जनताले भोट दिने बेला आउँछ त्यति बेला जनता र कार्यकर्ता मिलेर के गर्छन् भने तत्काल नेताबाट के बेनिफिट लिइहालौँ र त्यो बेनिफिटबाट चाहिँ नि हाम्रो अन्तर इच्छा पुरा गरिहालौँ भन्ने सोच पनि छ। हामी जनतामा पनि त्यो एउटा हाम्रो कमजोरी हो। किन भन्दा अहिले हो यसलाई भेट्ने, अब भोलि पर्सि भेटिँदैन, यो कहाँ जान्छ कहाँ जान्छ, अनि त्यसपछि अहिले नै उसँग केही चिज लिनु छ भने लिइहालौँ। क्लबमा यति डोनेसन लिउँ भन्छन्, बाटोमा यति डोनेसन, उति डोनेसन, ढलमा यति डोनेसन, यस्तो होइन, अथवा हाम्रो यो समूह छ फलानु आमा समूह, ढिस्काना समूह, दिदीबहिनी समूह, फलानु के के समूह छन्, यी आदि कुरामा चाहिँ तत्काल बेनिफिट लिने हाम्रो त्यो सोच, यी आदि कुराहरू धेरै विकृतिहरू हामी आफैभित्र छ।
अब यहाँले
त्यसका कारणले हामी अकर्मण्य स्थानमा पुगेर उभिने, ठिङ्ग उभिन बाध्य छौँ। कतै त्यो अकर्मण्य स्थान कतै नभासियोस् यस्तो
होइन, जस्तो यहाँले भनेको कुरामा यो गलत हो भन्ने ठाउँ छैन, तर वर्षौँदेखि यही भयो नि सर। 46भन्दा अगाडि म जान चाहेन, त्यो एकदलीय व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो, दलविहीन व्यवस्था थियो, त्यहाँ गएर प्रश्न उठाउने कुरा भएन। त्यसको विकल्पमा हामीले प्रजातन्त्रको कुरा गऱ्यौँ। 2046 सालमा हामीले प्रजातन्त्र पायौँ। त्यस यता पनि बागमतीमा धेरै पानी बगिसक्यो, आजसम्मको हिसाब गर्ने भने 35 वर्ष भइसकेछ। पटक पटकका आवधिक निर्वाचनले त यहाँले भनेका ती काला मैला धैला अथवा यहाँले भनेका ती चाहिँ असफल अकर्मण्य मान्छेहरूलाई किनारा दरकिनार गरेर राम्रा मान्छे ल्याउनु पर्थ्यो नि त, किन भएन?
पर्थ्यो। मैले यही त भन्दैछु। अब हामी भोटरहरू नै लोभ पापमा फँसेका छौँ, कार्यकर्ता बनेका छौँ, के के बनेका छौँ, आफ्ना अन्तर्निहित यो के अरे इच्छा चाहनालाई पुरा गर्नको लागि विभिन्न प्रोपागान्डामा लागेका छौँ। देश बन्यो भने समग्रमा हामी 3 करोड नेपाली देशवासीहरू बन्छौँ भन्ने सोच हामीभित्र भएन। त्यो कारणले पटक पटक यिनीहरू दोहोरिए होइन। यिनीहरूले विभिन्न लोभ देखाएका छन्, राज्य लुटेर मुलुक लुटेर कमाएको धन ठाउँ ठाउँमा छरेका छन्, क्लबका नाममा छरेका छन्, बाटोको नाममा, ढलको नाममा, पानीको नाममा, बिजुलीको नाममा, पोलको नाममा आदि इत्यादि कुरा नाममा छरेका छन्, विभिन्न समूहका नाममा छरेका छन्। अनि ती मान्छे पटक पटक दोहोरिएर आउँछन्। उनले के गरिरहेका छन्, राजनीतिलाई व्यापार बनाइराखेका छन्। त्यो व्यापार बनिसकेपछि, किन भन्दा लगानी गरेपछि त व्यापारमा नाफा खोज्छ नि मान्छेले। नेताले त्यसरी लगानी गरेको छ अनि नाफा खोजेको छ, आफ्नो लगानी उठाउन खोजेको छ। यी कुराहरूले गर्दाखेरि वास्तवमा जहाँ विकास हुनुपर्ने हो विकास भएको छैन, जहाँ विकास पर्याप्त छ त्यहाँ विकासमाथि अर्को विकास थपिया छ। यी काठमाडौँकै तपाईँले बाटो पिच गरेको ठाउँ हेर्नुहोस् न, पिचमाथि अर्को पिच हालेको छ, अर्को पिच हालेको छ, विभिन्न ठाउँमा माग गरेको छ, ढलानमाथि पिच हालेको छ। अझ हेर्नुहोस् तल ढलान भइसकेको छ, ढलान सोफिस्टिकेटेड भएन यात्राको लागि भनेर फेरि त्यो माथि पिच हालेको छ। तर त्यही अलिकति पर मफसलमा गाउँमा जानुहोस्, त्यहाँ धुले बाटो छ, बर्खामा पानीले बगाउँछ, खाल्टाखुल्टी भएको छ, ग्राभेलिङ पनि भएको छैन, अलिकति मात्रै पिच भयो भने त्यो धेरै राम्रो हुन्छ
यस्तो अस्तव्यस्त चाहिँ यस्तो नि सर, यस्तो अस्तव्यस्त हुनुको पछाडि विधिको शासन भयो भने त सबै सिस्टममा जानु पर्थ्यो। लोकतन्त्र भनेको विधिको शासन भनियो, प्रजातन्त्रलाई विधिको शासन भनियो, गणतन्त्रलाई विधिको शासन भनियो। विधिको शासन हुँदाखेरि त यी त विधिले चल्नुपर्ने होइन र। जस्तो तपाईँले भने जस्तो पिचमाथि पिच हुँदा अथवा खाल्डाखुल्टी बाटो हुँदा सरकार छ, विधि छ, सिस्टम छ भने त त्यो मेकानिजमले काम गर्नुपर्ने होइन र। अनि लोकतन्त्र पनि भनेको छ, प्रजातन्त्र पनि भनेको छ, गणतन्त्र पनि भनेको छ। यहाँले भने जस्तो विधि विधान चाहिँ कसले रोक्यो त, त्यहाँ किन रोकियो?
होइन। कोर एरियाको सञ्चालक त्यही कोर एरियामै बस्छ अनि उसले के गर्छ भनेदेखि केन्द्रमा उसको पहुँच हुन्छ, सबैभन्दा बढी पहुँच हुन्छ। मफसलको अरू नेताहरूसँग भन्दा केन्द्रको नेतासँग बढी पहुँच हुन्छ। उसले के भन्छ नि, सबै कामहरू त्यो केन्द्रतिरै छरिराखेका हुन्छ, अन्त कहीँ लाँदैन। एक अर्को कुरा, तपाईँ छ नि विवेक गुमाइसकेपछि, शासकले विवेक गुमाइसकेपछि, घरको मुखियाले विवेक गुमाइसकेपछि, उच्च ओहदामा बस्नेले विवेक गुमाइसकेपछि र न्याय दिनेले न्यायपूर्ण तरिकाले काम नगरेर त्यसले विवेक गुमाइसकेपछि, प्रशासनवालाले, प्रशासन प्रमुखले त्यहाँ आफ्नो विवेक गुमाइसकेपछि को परिणाम यस्तो हुन्छ। यो विवेक किन गुमाउँछ र कसरी गुमाउँछ भन्ने कुरा अब तपाईँले अध्ययन गर्दै जानुभयो भने अलिकति तपाईँ भौतिक चरित्र ज्यादा बलियो भयो भने, भौतिक इच्छा आकाङ्क्षा ज्यादा बलियो भयो भने मान्छे के भन्छ भने पैसा नै सबै थोक हो, र भौतिक चिजवस्तु नै सबै थोक हो भन्नेपट्टि लाग्छ। अलिकति सोच्दैन कि मैले यहाँ खाइ नसकेर 5 स्टार 6 7 स्टारको खाना फालेको छु, तर त्यही मोफसलमा अलिक पर म जस्तै मान्छेले भोक टार्न पाएको छैन भन्ने सम्मको चेत हामीमा पनि छैन। एकछिनको लागि जानुहोस्, यहीँ काठमाडौँमै कैयौँ 5 स्टार 7 स्टार तहका होटेलहरू छन्। त्यो होटेलहरूमा हेर्नुहोस्, पकाएका खानाहरू खाइ नसकेर फ्याँकेर त्यो सुँगुरको चारोमा जान्छ। तर हेर्नुहोस्, त्यो सुँगुरको चारो बनाउन पनि नालायक चिज चाहिँ ऊ त्यो परको अलि पर बस्ने मोफसलमा बस्ने, अलि टाढा बस्ने, दूरदराजमा बस्ने, खाएर बाँच्न बाध्य भएको छ।
होइन, यहीँ बस्ने, यहीँ बसेर सडकमा बसेर खानेले बाध्य छन्।
हो, यहीँ सडकमा बस्ने बाध्य छ।
यहीँ
तपाईँले भनिहाल्नुभयो, सही कुरा गर्नुभयो। त्यही सडकको छेउमा किनारामा बसेर झोपडीमा दिन रात काट्नुपर्ने, चौतारामा रात काट्नुपर्ने, त्यो पाटी पौवामा रात काट्नुपर्नेको मुखमा त्यो चिज परेको छैन। हेर्नुहोस् है, यसरी विवेक गुमाएका छौँ हामीले। हाम्रा राष्ट्रसेवकहरूले, हाम्रा प्रशासकहरूले, हाम्रा विधि विधान बनाउनेहरूले यस्तो विधि विधान बनाइदिउँ न कि खानेकुरा फाल्न हुँदैन, फाल्यो भने यति चार्ज लाग्छ र यति दस्तुर लाग्छ भनेर तोकिदिउँ न। बोलेको कुरामा दस्तुर लाग्छ। हे सुन्नुहोस् है, अब राज्यले विधेयक ल्याउँछ, बोलेको कुरामा दस्तुर लाग्छ, सुन्नु न, बोलेको कुरामा दस्तुर लाग्ने, सेयर गरेको कुरामा दस्तुर लाग्ने, जेल जानुपर्ने, लाइक गरेकै भरमा जेल जानुपर्ने, दस्तुर लाग्ने, होइन?
सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउँदैछ।
अनि त्यसपछि त्यो कुरामा सहमत भएकै कारणले जेल जानुपर्ने, दस्तुर लाग्ने, तिर्नुपर्ने, यस्तो खालको कानुन ल्याइराखेको छ। त्यो खालको कानुनमा कसैले याद गरेको छैन। किन भन्दा सबैको पेट समान रूपले भरियो भने र सबैको आङ समान रूपले ढाकियो भने त यस्तो विद्रोह हुँदैन थियो होला नि, यस्तो खालको चाहिँ नि यो अपचलन त हुँदैन थियो होला नि, यस्तो खालको गतिविधि त हुँदैन थियो होला नि। यहाँ त हामी कस्तो भौतिक चरित्रमा गाँजियौँ भने धेरै धन कमाउनुपर्छ, सधैँ आफू सत्तामा बसिराख्नुपर्छ, शक्तिमा बसिराख्नुपर्छ, बढी भएको धन यहाँ व्यवस्थापन गर्न नसकेको धन विदेशमा व्यवस्थापन गर्नुपर्छ, त्यहाँ आफ्ना छोराछोरीलाई पनि व्यवस्थापन गर्नुपर्छ र आज नभए 7 पुस्तासम्मको लागि चाहिँ नि एउटा पुस्ताले तय गर्नुपर्छ भन्ने त्यो मानसिकता, त्यो दरिद्र र त्यो गरिब मानसिकतामा हामी बाँधेका छौँ। त्योबाट उन्मुक्ति नपाएसम्म, त्योबाट उन्मुक्त नभएसम्म तपाईँले भनेको कुराले कहिल्यै सार्थकता पाउँदैन।
भनेपछि यहाँको दोष भनेको पात्रको, प्रवृत्तिको, प्रणालीको होइन।
सोच सर, सधैँ प्रणाली दोषी हुँदैन। हामीले यो सातौँ संविधान होइन त, यो सातौँ संविधान हो।
हो, सातो संविधान
यो सातौँ संविधान जारी गरिसक्दा पनि हामीले सिस्टममै र संविधानमै सधैँ दोष देखिराखेका छौँ होला। सिस्टममा संविधानमा पनि केही दोषहरू होला, त्रुटि होला, तर सधैँभरि सिस्टम र संविधानमा मात्रै दोष हुँदैन। किन भन्दा सिस्टम र संविधानमा मात्रै दोष हुन्थ्यो भने हेर्नुहोस्, जापानमा एउटा अमेरिकन सिपाहीले बनाइदिएको संविधानले जापान समृद्ध भएको छ। हेर्नुहोस् है, त्यहाँ संविधान परिवर्तन गर्नु परेको छैन। किन भन्दा त्यहाँ नैतिकता र न्यायसङ्गत विषयलाई चाहिँ बढी महत्त्व दिइन्छ। किन भन्दा नैतिकता भनेको सबैभन्दा ठुलो प्रश्न हो, सबैभन्दा ठुलो प्रश्न हो नैतिक प्रश्न भनेको। त्यस कारणले नैतिकतामा चुक्नु हुँदैन, नैतिक रूपमा चुक्नु हुँदैन भन्ने मान्छेको सोच छ, व्यवहार छ त्यहाँ सबैको नै। अब त्यहाँ झन् उच्च ओहदामा बस्नेहरूले त अलिकति सामान्य केही गल्ती भइहाल्यो भने, एउटा अब यातायात मन्त्रीले सामान्य एउटा ट्रेन लिक आउट भयो भने, ठोक्यो भने उसले आफ्नो पदबाट राजीनामा दिन्छ।
राजीनामा दिन्छ।
सुरक्षामा सामान्य कमी कमजोरी भयो भने रक्षा मन्त्रीले राजीनामा दिन्छ। अलिकति आन्तरिक सुरक्षामा कमी कमजोरी भयो भने गृहमन्त्रीले राजीनामा दिन्छ। सामाजिक व्यवस्थामा कमी कमजोरी भयो भने सामाजिक व्यवस्था मन्त्रीले राजीनामा दिन्छ। सहकारीमा सामान्य परिवर्तन केही कमी कमजोरी भयो भने सहकारी मन्त्रीले राजीनामा दिन्छ। र अर्को आउँछ, अर्कोले चलाउँछ। मुलुक भने चाहिँ मैले सधैँ ठेकदार भएर चलाउनुपर्छ र मैले नै मेरा सन्तान दर सन्तानले पनि चलाउनुपर्छ र यो जहानिया तन्त्रमा जानुपर्छ भन्ने सोच उनीहरूमा छैन। हेर्नुहोस्, देशभरिको जो कोही योग्य व्यक्तिले मुलुक चलाउँछ र म नभए अर्कोले चलाउँछ भन्ने सिद्धान्त छ त्यहाँ, र मेरो पार्टीले नभए अर्को पार्टीले चलाउँछ भन्ने सिद्धान्त पनि छ। भनेपछि त्यो खालको सिद्धान्तमा नआइन्जेलसम्म त्यसको लागि नैतिक बल चाहिन्छ। त्यो खालको सिद्धान्तमा आउनको लागि, नैतिक बल हुनको लागि चाहिँ नि हाम्रो नीति, संस्कृति, संस्कार, इतिहासलाई बढी महत्त्व दिनुपर्छ। त्यसपछि मात्रै त्यो नैतिक बल प्राप्त हुन्छ, नत्र हामीसँग त्यो नैतिक बल प्राप्त हुँदैन।
तर आज हामीले नेतृत्वलाई अथवा दलहरूलाई अथवा यो प्रणालीलाई, संविधानलाई, व्यवस्थालाई प्रश्न उठाइरहँदा नि सर, हामी आफू कहाँ चुक्यौँ भन्ने हेरौँ न। आज घर घर जस्तो छैन, घर परिवारको सम्बन्धमा छोराछोरीले बाबुआमाले भने मान्दैन, श्रीमतीले श्रीमानले भने मान्दैन, अभिभावकको कुरा सुन्दै सुन्दैनन्, तलबाट बिग्रिँदै आएको छ नि सर। तपाईँले संविधान बनाइदिए पनि, तपाईँले विधान बनाइदिए पनि, ऐन कानुन नियम ल्याइदिए पनि त्यो मान्न, त्यो सुन्न, त्यसलाई स्वीकार्न, त्यसलाई अङ्गीकार गर्न कोही तयार छैन त सर, कसरी बाँच्छ अब?
सर, हामीले तपाईँले भनेको कुरो सही हो, किन भन्दा सबै कुरा भौतिक कुरासँग जोडिएको छ। भौतिक रूपमा जो सम्पन्न छ त्यो गलतै भए पनि सही छ, भौतिक रूपमा जो विपन्न छ त्यो सही नै भए पनि गलत छ, यसरी बुझिन्छ। बाउले छोरालाई प्रशस्त सम्पत्ति कमाएर राखिदिन सक्ने, छोराछोरीलाई सबै समृद्धि दिन सक्ने बाउ भयो भने त्यो बाउ बाउ जस्तो हुन्छ, अथवा त्यो लेभलमा पुग्न सकेन, अरूको छिमेकीको अर्को अन्यत्रको हेरेको उसले जो जो देखासिकी गरेको छ त्यो लेभलमा पुर्याउन सकेन भने त्यो बाउ पनि बाउ जस्तो होइन, दाइ पनि दाइ जस्तो होइन, भाइ पनि भाइ जस्तो होइन। परिवारको सम्बन्धमा पनि चाहिँ नि दूरदराजसम्म पुर्याउने काम कसले गरिराखेको छ भने त्यही भौतिक चिजवस्तुले गरिराखेको छ। भनेपछि त भौतिकता नै अन्त्य त होइन, अन्तिम सत्य त होइन नि।
तर मानियो के
तर नैतिकता अन्तिम सत्य हुन सक्छ, तर भौतिकता अन्तिम सत्य हुन सक्दैन। त्यही कारणले अघि तपाईँलाई भने नि, हामीले विधि विधानलाई मात्रै जहिले पनि प्रश्न उठाएका छैनौँ र उठाउनु पनि हुँदैन, र त्यो विधि विधान लागू गर्नेहरूलाई पनि सधैँ हामीले प्रश्न उठाइरहनु हुँदैन। तर त्यही विधि विधानले के गर्नुपर्छ भने नैतिकतालाई बढी महत्त्व दिनुपर्छ। त्यही विधि विधान लागू गर्नेहरूले नैतिकतालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। हेर्नुहोस् त, हाम्रो नैतिक शिक्षा आज पढाइ हुन्छ, कहीँ देख्नु भएको छ नैतिक शिक्षा पढाइ हुन्छ? संस्कृत भाषा पढाइ हुन्छ हाम्रोमा? संस्कृत आफैमा ज्ञान हो, संस्कृत भाषाभित्रै ज्ञान छ। हुन त सबै भाषामा ज्ञान छ, एक न एक किसिमको ज्ञान छ, तर संस्कृत भाषामा अधिकतम ज्ञान छ। आज संस्कृत भाषा जिरोमा पुगेको छ, शून्यमा पुगेको छ। संस्कृत पढ्नेहरूलाई हेयको भावले हेरिन्छ। हेर्नुहोस् है, यहाँ अङ्ग्रेजी टुटीफुटेको अङ्ग्रेजी बोल्नेहरूलाई ठुलो सम्मान गरिन्छ, त्यसलाई विद्वान ठानिन्छ, होइन? अङ्ग्रेजी बोल्नु नै अन्तिम सत्य हो र अन्तिम विद्वान हो, त्यो उच्च लेभलको उच्च ओहदाको विद्वान हो भन्ने ठानिन्छ।
सत्य हो।
अनि हामी हाम्रै भाषा बिर्सिराखेका छौँ। हाम्रा लोकल भाषाहरू पनि त्यतिकै ज्ञानवर्धक छन्, ती भाषाहरू पनि हामीले प्रयोग गर्दैनौँ। हेर्नुहोस्, काठमाडौँ नेवारहरूको यत्रो ठुलो संस्कृति भएको ठाउँ, नेवार यदि हुँदैन थियो भने मेरो थिङ्कमा नेवार यदि हुँदैन थियो भने नेपालको संस्कृति जोगिँदैन थियो, उहिले सकिन्थ्यो। हेर्नुहोस्, अहिले यहाँ नेवारले नेवार भाषा बोल्दैन, बोल्न छोडिसक्यो। किन भन्दा नेवारको सम्प्रदायभन्दा अरूको सम्प्रदायले मिचिसक्यो, नेवार नेवार जस्तै हुन छोडिसक्यो। हिजो सुकुलमा बसेर सुकुल भोया खाने, भोज खाने चाहिँ नेवार अब आज अब डाइनिङ टेबलमा बसेर भोज खान्छ।
मेचमा बसेर
हेर्नुहोस् है, त्यो सुकुलमा बसेर खानुको मजा मात्रै होइन, त्यसको आफ्नै संस्कृति छ, त्यसको आफ्नै सत्यता छ। हेर्नुहोस्, त्यो खाना आफै डाइजेस्ट हुन्छ, कुनै डाइजेस्टिभ सिस्टम चाहिँदैन, डाइजेस्टिभ खानु पर्दैन, कुनै डाइजेस्टिभ त्यो औषधि पनि खानु पर्दैन, केही चिज पनि खानु पर्दैन। त्यो बसाइ नै आफैमा काफी छ, सुकुलको बसाइ नै आफैमा काफी छ। त्यो खाना पचाउनको लागि, खानाबाट सम्पूर्ण तत्त्व चाहिँ शरीरले हासिल गर्नको लागि अब त्यो बसाइ नै हामीले अन्त्य गऱ्यौँ। हेर्नुहोस् है, अब नेवारी भोजमा नेवारी परिकारहरू जे जे बन्छन् ती सबै आफैमा यति हाइजेनिक छन्, यति असल छन्, यति शरीरका लागि आवश्यक छन्। अब आज त्यो चिज बन्दै बन्दैन। अब आज त हेर्नुहोस्, 2 वर्ष अगाडि तारेको तेल आजसम्म चलाइराखेको छ, त्यही तेलमा तारेको माछा र मासु खुवाइन्छ। हेर्नुहोस् है, अरू भेजिटेबल पनि त्यसैमा तारेर खुवाइन्छ। खाएको चिज विष बराबर छ। हेर्नुहोस् है, पहिला पहिला घरबाट बिहा हुन्थ्यो, घरमा जन्ती बोलाइन्थ्यो, बारीको डिलमा बसेर खाइन्थ्यो।
बारीको डिलमा बसेर खाइन्थ्यो
तपाईँ आँगन पोलेर सात फन्का घुमाएर अग्नि साक्षी राखेर छोरी दिन्थ्यो, छोरी दिनेले, छोरी दान लिनेले पनि, कन्यादान लिनेले पनि त्यसरी दान लिएको हुन्थ्यो।
र पो घरबार ठिक थियो,
घरबार ठिक थियो, त्यसको महत्त्व थियो।
त्यहाँ पण्डितले गर्ने मन्त्र उच्चारणहरू सही हुन्थे, हतार हुँदैन थियो,
पण्डितले गरेको मन्त्रोच्चार सही हुन्थे, हतार हुँदैन थियो, होइन? दिउँसो जन्ती जान्थे, रातभरि बिहा हुन्थ्यो,
प्रक्रिया पुग्थ्यो, सबै विधि विधान पुग्थ्यो के।
भोलिपल्ट दुलै अनुमाएर पठाउँथ्यो।
अहिले त्यो चलनै हरायो नि।
अहिले त्यो चलनै हरायो, होइन?
पार्टी प्यालेस
हेर्नुहोस्, जन्तीमा होइन, पार्टी प्लेसमा गरिदियो, अब त्यहाँ जे बनाउँछ त्यही खायो, आयो, सक्यो, होइन?
त्यो हाइजेनिक छ कि छैन, स्वस्थ छ,
न हाइजेनिक छ न के छ, त्यहाँ संस्कृति पनि पुरा गरेको छैन, केही पनि छैन। मलामीकै कुरा गर्नुहोस्, मलामी गएको मान्छे खेताला जान्छ, अफिस जान्छ, हेर्नुहोस् त्यहाँ गएर हाजिर गर्छ, त्यो लासलाई चितामा चढाउनु नपाउँदै ऊ फर्किसकेको हुन्छ हाजिर जनाएर, अनि अफिस जान्छ अथवा कुनै काममा जान्छ।
किन यस्तो आयो जमाना? हामी कहाँ त घर फर्केपछि तिल अथवा केही गौत खाएबाट भित्र छिर्ने हुन्थ्यो नि।
हेर्नुहोस् है, त्यहाँ पनि छैन। किन एउटा मलामी गइसकेपछि चितामा सम्पूर्ण लास जलिसकेर खरानी भइसकेपछि त्यो चितालाई एक एक बाल्टी पानी मात्रै हालेर भए पनि अथवा एक एक अन्जुली पानी मात्रै हालेर भए पनि चिता पखालेर आउनुपर्छ, मलामीको धर्म त्यो हो भन्छ।
अस्तु सेलाएर त्यो पखालेर
हेर्नुहोस् है, त्यहाँबाट मलामी घर फर्किने बेलामा आगो र सर्स्यौँ तिल जलाएर चाहिँ नि त्यो आगो माथि काँडा राखेर नागेर आउने चलन थियो।
तिल,
त्यो पनि छैन, केही पनि छैन। भरे बेलुका आयो, आज दिउँसो मलामी गइरहेको छ, भरे बेलुका जान्छ भोजमा सामेल हुन्छ। हेर्नुहोस्, न मलामीको निष्ठा छ, न जन्तीको निष्ठा छ, न दुलाहा दुलहीपट्टिको निष्ठा छ, न केही छ, न पण्डितको निष्ठा छ। पण्डित हतारमा हुन्छ अर्को बिहामा जानलाई, उसले दुई चारवटा यसो मन्त्र बोले जस्तो गरिदिन्छ, ऊ अर्कोतिर लगाइदिन्छ। हेर्नुहोस् है, भनेपछि हरेक चिजलाई हामीले त्याग्यौँ, हरेक चिज केही पनि होइन। भौतिक चिजवस्तुका अगाडि संस्कृति, संस्कार, परम्परा, सम्मान, त्यसपछि आएर नैतिकता केही पनि होइन भन्ने तहमा हामी पुग्यौँ। त्यस कारणले त्यसको सबै परिणति हामीले भोगिरहेका छौँ।
यो किन भयो त सर? हामी त्यहाँ पुग्नुपर्ने किन भयो? यो गणतन्त्रलाई दोष दिने कि नेतालाई दोष दिने कि दलीय व्यवस्थालाई दोष दिने कि अथवा यो समयलाई दोष दिने कि यो हिजो गलत गरेको थियो, रूढिवादी थियो, आज चाहिँ हामी एकदमै आधुनिकतामा प्रवेश गऱ्यौँ भन्ने कि के भयो त सर? यो
हेर्नुहोस्, संस्कार संस्कृतिलाई रूढिवादी भन्नु नै आफैमा दोषपूर्ण कुरा हो। किन भन्दा संस्कार संस्कृति भनेको चाहिँ नि मानव समुदायलाई एकट्ठा गरेर सूत्रमा बाँधेर राख्नको लागि तय गरिएको चिज हो। त्यो चिज आफैमा रूढिवाद हुँदैन। हेर्नुहोस् है, एउटा पास्टरले त्यहाँ चाहिँ नि ऊ त्यो पानीमा चोपलेर चाहिँ नि येशूको नाममा कसम खुवाइरहँदा चाहिँ त्यो रूढिवादी नहुने। तपाईँ एउटा पण्डितले तागाधारीलाई हातमा डोरो बाँधिरहँदाखेरिमा चाहिँ नि त्यो चाहिँ रूढिवादी हुने हुन्छ। त्यो उसको संस्कृति हो, त्यो पनि उसको संस्कृति हो। त्यस कारणले हेर्नुहोस्, अङ्ग्रेजहरूले यस्तो चिज फैलाइदिएका छन् कि उनीहरूले गरेको जति सबै आधुनिक, सबै उच्च, सबै वैज्ञानिक, त अरूले गरेको जति सबै रूढिवादी भनेर उसले एउटा जुन अङ्ग्रेजीमा रटाइदियो नि, सुगा रटाइदियो नि, त्यही रटानले हामीलाई समाप्त बनायो आज। भनेपछि ऊ चाहिँ हेर्नुहोस् है, अहिले त्यही कुम्भ मेलामा हेर्नुहोस्, 45 दिनको कुम्भ मेलामा मयौँ भन्ने ठुल्ठुला चाहिँ नि अब चाहिँ क्रिस्चियन देशका देशै सञ्चालन गर्ने लेभलका मान्छेहरू त्यहाँ आएर कुम्भ मेलामा कुम्भ स्नान गर्दैछन्। के का लागि आए तिनीहरू? भारतलाई सम्मान गरेर आए पनि होइन, तपाईँ हाम्रो संस्कृतिलाई माया गरेर ओहो यिनीहरू नै सबभन्दा ठुला हुन् भन्ने ठानेर आए पनि होइन।
माया गरेर आए पनि होइन, तर सत्य कुरा हो भनेर आए।
सत्य तथ्य यो भित्र छ, साँच्चीकै प्रकृतिसँग जोडिने विधि विधान भन्ने यिनीहरूसँग छ, पूर्वीय दर्शन सँग छ भन्ने उनीहरूले चाल पाएर गुदी कुरो बुझेर उनीहरू आउँदैछ। तर हामी त्यही चिजलाई व्यवस्था गर्दैछौँ। त्यो कुम्भभन्दा ठुलो मेला हाम्रो हरेक साल उहाँ चाहिँ उसमा देवघाटमा लाग्छ, तर हामी त्यही देवघाटको मेला जाँदैनौँ, त्रिवेणीमा लाग्छ, त्यहीँ जाँदैनौँ।
त्यो
हेर्नुहोस् है, हामीपट्टि व्यवस्था छ होइन त हाम्रै अष्टचिरञ्जीवीहरू हनुमान यहीँ घुमिराखेका छन् भन्छन्, हामी हनुमानको साधना कहिले गर्दैनौँ, हाम्रो आफ्नो संस्कृतिसँग कहिले जोडिँदैनौँ। हेर्नुहोस् त्यो बोन्पो धर्ममा कैयौँ चाहिँ नि देवी देवतालाई चाहिँ बोलाउँछन् होइन, धामी झाँक्रीहरूले होइन। हामी त्यो चिज सबै त्यागिसक्यौँ, हामी जम्मै क्रिस्चियन बनिसकेका छौँ होइन। हाम्रा चर्चहरू कति छन् कति छन्। हेर्नुहोस् है, अस्ति एउटा मैले डेटा हेर्दै थिएँ, साँच्चीकै तथ्य हो कि होइन थाहा छैन, बुद्ध जन्मेको देशमा 1200वटा मात्रै गुम्बा भेटियो अरे बुद्ध जन्मेको देशमा। तर त्यही बुद्ध जन्मेको देशमा चाहिँ नि 37,000 चर्च अहिले छन् नि, रजिस्टर चर्च। भनेपछि विचार गर्नुहोस्, हामीले हाम्रो संस्कृतिलाई कहाँ पुर्याउँ, कहाँ खोज्न जाने अब भोलि सकिएपछि?
भनेपछि हामी भन्दाखेरि चाहिँ हामी हिन्दू हौँ भनिरहेको छौँ, तर हाम्रा व्यवहार चाहिँ क्रिस्चियन भइसक्यो होइन? त्यही त देखियो नि।
100% हामी क्रिस्चियनको पछाडि छौँ, हामी अर्काको पछाडि छौँ भन्नुहोस् न। अब क्रिस्चियन मात्रै किन भन्नुहुन्छ होइन? हामी अर्काको पछाडि छौँ, हामी आफ्नाको पछाडि छैनौँ, हामी आफूसँग छैनौँ। हामी आफूसँग बस्नुभन्दा अर्कासँग बस्न रमाइराखेका छौँ। हेर्नुहोस् है, यही हाम्रै एउटा सामान्य माइक्रो लेभलमा हेर्नुहोस् न, परिवारभित्र पनि आफ्नो परिवारभित्र विमति छ, आफ्नो परिवारभित्र चाहिँ सहमति छैन र अन्यत्र चाहिँ ऊ सहमति खोज्दै हिँडिराखेको छ।
होइन होइन, तपाईँले भनेको कुरा बडो मलाई कहाँनिर गम्भीर लाग्यो भने, जस्तो हिजो मलामी जाँदाको परम्परा थियो, जन्ती जाँदाको परम्परा थियो, बिहे गर्ने परम्परा थियो, अब कन्यादान दिने परम्परा थियो, त्यो गरिसकेपछि भोज भतेर खाने परम्परा थियो, त्यो भोज भतेर कुन तरिकाले खाने त्यसको परम्परा थियो होइन?
थियो। हो हो,
त्यो अहिले सबै आधुनिकतामा प्रवेश गरिसक्यो। गर्न त गरिरहेछ, आज पनि बिहे गरिरहेछ मान्छेले, आज पनि सिन्दुर हालिरहेछ मान्छेले, आज पनि मलामी गइरहेछ मान्छे, आज पनि जन्ती गइरहेछ। तर हिजोको हेर्नुहोस्, आजको हेर्नुहोस्, सबै पद्धति फरक भइसक्यो।
यही बर्थडे हेर्नुहोस् न, बर्थडे मनाउँदाखेरिमा हरेक घरमा, मैले त फेसबुकमा जन्मदिनको शुभकामना भन्न पनि छोडिसकेँ।
जन्मदिन मनाउने तरिका,
90 वर्षको हजुरबाउ छ, 90 वर्षको हजुरबाउलाई उहाँ मैनबत्ती बालेर निभाउन लगाएर, फुकेर निभाउन लगाएर, अनि त्यो के पटाका जस्तो पड्काएर, अनि त्यसपछि हातमा चक्कु लिएर केक काटेर, अनि केक मुखभरि दल दिएर, अनि त्यसपछि हजुरबाउको मुखमा केक हालिदिन्छ नातिले अथवा हजुरबाउले।
अब त्यो हजुरबाउ शाकाहारी हुनसक्छ, त्यो केकमा अन्डा मिसाएको हुन्छ, मांसाहारी हुनसक्छ, जबरजस्ती त्यो खुवाइरहेछ होइन।
होइन, खुवाइराखेको छ। हाम्रो कुनै संस्कारै छैन, हाम्रो जन्मदिन मनाउने संस्कार छैन। अष्टचिरञ्जीवीको पूजा गरेर, अष्टचिरञ्जीवीको प्रार्थना गरेर, दियो बालेर, त्यो बत्ती निभाएर उ गरिराखेको, बर्थडे मनाइरहेको छ।
दियो बालेर हो नि हामी त, त्यो त दियो फुक बत्ती फुक दिवाउँछ,
यङ केटाहरूको केटाकेटीको हो र भने 90 वर्षको हजुरबाउको, 90 वर्षको हजुरआमाको, 80 वर्षको बाउको, होइन 70-75 वर्षको आमाको बर्थडे मनाइराखेको छ। त्यस्तो वृद्ध वृद्धाको बर्थडे मनाइराखेको छ यार। त्यसरी हाम्रो आफ्नो संस्कृति केही पनि छैन, शून्यमा बिलाइसक्यौँ।
कहाँ जाँदैछ? अब अर्को गम्भीर कुरा,
अनि फेसबुकमा सारा आफ्नो ल श्रीमतीले शुभकामना दिएछ, जन्मदिनको शुभकामना फेसबुकबाट दिने हो कि घरमै दिने हो, आफैले दिने हो, सुनाउँछ, त्यो त्यो एक्सपोज गर्छ। कुनै नातेदारको शुभकामनाको एक्सपोज गर्छ, होइन? ठुला नेतासँग बसेर चाहिँ नि कोट लगाएर, टोपी लगाएर अथवा के के लगाएर, मफलर लगाएर, खादा लगाएर अनि शुभकामना लेना देना गरेको फोटो हाल्छ, सारा कुरा हाल्छ। हामी हरेक कुरा देखावटीमा गइसक्यौँ, सबै एक्सपोज भइसक्यो हाम्रा चिज। हेर्नुहोस् है, मुस्लिम शास्त्रले पनि के भन्छ भने खाना, खजाना र जनाना यो तीन चिज नदेखाउनु भन्छ, तीन चिज गोप्य राख्नु भन्छ। खाना भनेको खाना भइहाल्यो, खाना अरूले देखाउनु जरुरी छैन।
अहिले त फेसबुकमा नखाँदै फेसबुकमा
अहिले त फेसबुकमा खानुभन्दा अगाडि नै पहिले खिचेर फेसबुकमा पहिले पोस्ट गर्छ, देखाउँछ, दुनियाँले एक्सपोज गर्छ, अनि मात्रै खान्छ। हेर्नुहोस् है, अब खजाना सम्पत्ति भएभरको नभएको अर्कासँग मागेर भए पनि गहना लाएर देखाउन जान्छ।
अनि
अब चाहिँ जनानाको कुरा गर्नुहोस्, हेर्नुहोस्, अहिले महिलाहरूलाई एक्सपोज गर्ने साधनको रूपमा प्रयोग गरिरहेका छ मान्छेले। लाज हुन्छ, लाज हुँदैन? हेर्नुहोस् त, बिहा भोज भतेरमा जानुहोस् त, पुरै आङ खुल्ला गरेर अङ्ग प्रत्यङ्ग सबै देखाएर चाहिँ नि भोज खान गएका हुन्छन्।
अङ्ग प्रत्यङ्ग देखाउने
यस्तो जाडो छ काठमाडौँमा, होइन, पुस माघको जाडो छ। यस्तो जाडोमा कमसेकम यो जाडोलाई उपयुक्त हुने ड्रेस डिजाइनिङ गरे पनि त हुन्छ नि महिलाहरूको लागि।
देखाउनै पर्छ र।
कोट लगायो हुन्छ, स्वेटर लगायो हुन्छ, त्यो खालको ड्रेस डिजाइनिङ गरे हुन्छ, त्यस्तै खालको ड्रेस लगाएर गयो भने त्यो कामदै त्यो सारा अङ्ग प्रदर्शन गरेर भोज खान किन जानुपर्ने? हेर्नुहोस् त लाज, त्यो त भोजमा सहभागी हुन पनि अप्ठ्यारो भइसक्यो अब त।
अब अर्को कुरा नि सर, जस्तो हामी यसरी आफ्नो परम्परालाई चाहिँ धुलिसात पार्दैछौँ कि अब हामी हिन्दू नाम मात्रैका हिन्दू भयौँ, काम चाहिँ हाम्रो क्रिस्चियन भयो क्या, काम चाहिँ अरू धर्मकै भइरहेछ हाम्रो।
अनि
अनि हामीले हिन्दू हौँ, हामी हिन्दू हौ, वैदिक सनातनी हौ, नेपालमा हिन्दू राष्ट्र वैदिक सनातन राष्ट्र बनाउँछौँ भनेर यो खोक्नुको अर्थ के छ सर भन्नु त? काम कुरो चाहिँ हामी जम्मै अर्काको लागि गरिरहेछौँ, अरू धर्मको लागि गरिरहेछौँ, अनि हामीलाई चाहिँ चाहियो हिन्दू धर्म, वैदिक सनातन धर्म।
सर बोल्न चाहिँ हामी जे पनि बोल्ने भयौँ, होइन, कमसेकम एउटा वैदिक सनातनीले टुप्पी समेत पाल्दैन, टुप्पी काटेर हिँड्छ वैदिक सनातनीले। एउटा वैदिक सनातनीले कमसेकम आफ्नो टुप्पी राख्न सक्दैन। एउटा ब्राह्मण छेत्रीले जुन तागाधारी जो छ त्यसले एउटा हातमा धागो बान्नु के त्यो लज्जा भयो? जनै लगाउनु लज्जा भयो ब्राह्मणले, छेत्रीले? ब्राह्मण छेत्रीले त जनै लगाउँछ नि, तागाधारी ठकुरीले पनि जनै लगाउँछ, लज्जाको विषय हो त्यो, होइन? धोती लगाउनु अथवा चाहिँ दौरा सुरुवाल लगाउनु, हाकु पटासी लगाउनु, होइन, नेवारले त्यो लज्जाको विषय हो। खर्पन बोक्नु लज्जाको विषय हो, उसको संस्कृति हो त्यो। अझै जीवित छ, कमसेकम संस्कृति कहीँ न कहीँ हेर्न पाइन्छ भने यही काठमाडौँमा नेवारी सम्प्रदायभित्र हेर्न पाइन्छ, थोरै मात्रै भएको यदि नेवार हुँदैन थियो भने संस्कृति सिद्धिन्थ्यो, उहिले सिद्धिन्थ्यो।
त्यो पनि
भनेपछि अब नेवारलाई सिद्ध्याउन लागिरहेको छ नि, हेर्नुहोस् है। त्यो अस्ति मैले खोकानाको त्यो चाहिँ नि त्यो जात्राको त्यहाँको पर्वको विषयमा अलिकति मैले हेरेको थिएँ, तपाईँहरू जस्तै युट्युबबाट फेसबुकबाट हेरेको थिएँ। हेर्दा के भन्दै थियो भने 700 घर नेवारहरू थिए अरे त्यहाँ, अब 600 घर मात्रै बाँकी छन् रे, 100 घरले चाहिँ धर्म परिवर्तन गरे।
100 हराए
नेवारी सम्प्रदायमा पनि धर्म परिवर्तनको त्यो विष चरिसकेको छ। यस्तो अवस्थामा अब हाम्रो संस्कृति कसरी बच्ला, विचार गर्नुहोस् न। मैले अघि भने नि, बुद्ध जन्मिएको बुद्धको देशमा, बुद्धको देश नेपालमा 1200वटा गुम्बा भेटियो अरे, 35,000 37,000 चाहिँ नि चर्च, रजिस्टर्ड चर्च भेटियो अरे। भनेपछि यहाँ क्रिस्चियनको सङ्ख्या कति भयो होला हेर्नुहोस् है। भनेपछि अझै उनीहरू चाहिँ नि मार्जिनलाइज सोसाइटी भनेर मार्जिनलाइज धर्मको नाममा चाहिँ नि विभिन्न अब चाहिँ नि सरकारी सुविधा, सरकारी रकम हसुरेर बसिराखेका छन्। हेर्नुहोस्, हाम्रो यो अपनत्व चाहिँ अब लगभग समाप्तिको दिशातिर गइराखेको छ। त्यो अपनत्वलाई स्वीकार गर्न हामीले सकेनौँ भने अब हाम्रो अस्तित्व रहनेवाला छैन।
अब यस्तो गम्भीर कुरा यहाँले भन्नुभयो कि हामी बुद्ध जन्मेको देश भनेर गर्व गर्छौँ, त्यो बुद्ध जन्मेको गर्व गर्ने देशमा 12,000 चर्चमा 35,000 के अरे 12,000 गुम्बामा 1200 गुम्बा है,
1200 गुम्बा, 1200 चाहिँ गुम्बा, 37,000 चाहिँ चर्च,
37 कि 35,
37। अस्ति मैले हेरेको एउटा डाटामा यो कतिसम्म तथ्य हो, त्यो तथ्यकोमा पुग्न होला 1-2 हजार तलमाथि होला, 1-2 सय तलमाथि होला, त्यो अलग होला होइन, तर मैले हेरेमा चाहिँ त्यस्तो थियो।
37,000। यो किन भयो त यस्तो?
किन भयो
हामी गैर जिम्मेवार भएर हो अथवा विदेशीले हामीलाई प्रभावित पारेर हो?
हेर्नुहोस् न, अहिले को को हो, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बने, राष्ट्रपति बने लगत्तै नेपाल लगायतको कैयौँ देशहरूको चाहिँ नि 3 महिना कम्ती बढी कम्तीमा 3 महिनाको लागि भनेर चाहिँ नि सबै चाहिँ नि सहयोग रकम रोकिदिए।
सहयोग रकम रोकिदियो।
अहिले यहाँ रुवाबासी छ, उहाँ एयरलाइनवालाहरूले हिजो अस्तितिर डेटा दिइराखेको थियो, दिनमै 200वटा टिकट चाहिँ नि अब क्यान्सल भयो अरे, दिनकै 200वटा टिकट क्यान्सल भयो अरे।
त्यो एनजिओ आइएनजिओका कामका
एनजिओ आइएनजिओका चाहिँ नि ती चाहिँ नि ऊहरू दौडादौड गर्थे नि त, एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा एयरपोर्टबाट अर्को एयरपोर्ट, डोमेस्टिक एयरपोर्टको टिकट भनेपछि त हामीलाई त डलरमा घाटा पऱ्यो भन्दैछन्। हेर्नुहोस् है, हाम्रो त्यहाँ गाउँ गाउँमा घर घरमा जम्मै बारी जग्गा जमिन सबै बाँझा छन्, त्यहाँ चाहिँ हामीले घाटा देखाएको छैनौँ होइन। हाम्रा किसानको छोराहरू चाहिँ जम्मै बालुवा सोर्न गइसके अरब, त्यहाँ चाहिँ हामीले घाटा देखेनौँ। हाम्रो सम्पत्ति, देशको सम्पत्ति बेचेर हुन्डीमा अमेरिका, अस्ट्रेलिया, युरोप, लन्डन पैसा लगिसके, हामीले त्यहाँ चाहिँ घाटा देखेनौँ। हामीले हाम्रो नेपालमा, हाम्रो देशमा राम्रो कलेज, युनिभर्सिटी, मेडिकल कलेज खोल्न नसकेर, नर्सिङ कलेज खोल्न नसकेर हाम्रा पढ्ने विद्यार्थी त जम्मै बाहिर गइसके, पैसा लिएर जम्मै डलरमा पैसा साटेर गइसके, त्यहाँ चाहिँ हामीले घाटै देखेनौँ। हेर्नुहोस् है, कहिले गोविन्द केसी जस्तोलाई बोकेर हिँडेका छन् होइन, मेडिकल कलेज बन्द गराएका छन् होइन, नर्सिङ कलेज बन्द गराएका छन्। अहिले त्यो पैसा एउटा मेडिकल पढ्ने विद्यार्थीले कमसेकम 30 देखि 60 हजार, 60 लाख रुपियाँ तिर्छ। ल हेर्नुहोस्, अब यो मेडिकल कलेज खोल्नै दिँदैनौँ हामी, आन्दोलन गराउँछौँ, विभिन्न कुरा छ, को कसको घुसपेट छ थाहा छैन।
यो हामी होइन, यो हामी आफू जान्ने भएर गरिरहेछौँ कि कसैको दबाबमा, प्रभावमा अथवा कसैको निर्देशनमा गरिरहेछौँ?
कसै कसैको ललैमा र कसैका निर्देशनमा, कसैका दबाबमै गरिराखेका छौँ, हामीले जानेर केही गरेका छैनौँ। हाम्रो दिमाग त, हाम्रो नेपाली प्रशासक शासकको दिमाग त संसारको त्यो बायोलोजिकल म्युजियममा चाहिँ नि राख्नुपर्ने लायकको छ। यिनको दिमागमा अब गोबर भरिया भन्छन् नेपाली समाजमा चाहिँ होइन, गलत दिमाग भयो। गोबरमा त धेरै उत्पादक तत्त्व हुन्छ, किरा पर्छ, गोबरलाई साँच्चीकै चाहिँ नि मल बनाएर बोट बिरुवामा हाल्यो भने बोट बिरुवा मौलाउँछ, फल्छ, उत्पादकत्व बढ्छ। यिनको दिमागमा त बालुवा भरिया छ भन्दा उचित होला। हेर्नुहोस् है, यिनको दिमागमा के छ भनेर जाँच्नुपर्ने। जस्तो आइन्स्टाइनको दिमागलाई चाहिँ नि अहिले पनि म्युजियममा राखिएको छ, त्यो बायोलोजिकल म्युजियममा राखिएको छ भन्छ नि, त्यसै गरी यिनीहरूको दिमागलाई राख्नुपर्ने अवस्था छ। यिनीहरू केबाट चलेका छन्, कसरी चलेका छन्, के का लागि चलेका छन्, यिनीहरूले एक पाइला अगाडिसम्म पनि यिनीहरूले भविष्य देखेका छैनन्। एक पाइलो अगाडिको भविष्य नदेखिकन यिनीहरूले काम गरिराखेका छन्। अहिलेको भाग मात्रै हेरेका छन्, हातमा लिएको घाँस मात्रै हेरेका छन् यिनीहरूले। भनेपछि अर्काको देशले पैसा दिएन भने, डोनेसन रोक्यो भने यिनीहरू ठप्प हुनेवाला रहेछ।
जस्तो अघि भनेपछि अब के हुने हो त सर? जस्तो डोनाल्ड ट्रम्पले शपथ खाइसकेपछि उनले बडो महत्त्वपूर्ण घोषणा गरे उनको राष्ट्रको लागि, आप्रवासीलाई घर फर्काइदिने, नेपालका पनि 1300-1400को नाम लिस्ट बाहिर आइसक्यो, विभिन्न देशका आप्रवासी फर्काइदिरहेछन्। अब त्यसपछि सहयोग रकम रोक्ने भनिरहेछन्।
रोकिसक्यो
अब के एनजिओ आइएनजिओ बन्द हुने हो नेपालमा?
होइन, अब अर्का पैसा खाएर चलाएको अब एनजिओ आइएनजिओ त बन्दै त हुने होला नि। उसलाई पनि दुनियाँलाई इन्फ्लुएन्स गरेर केही फाइदा छैन। अब मेरो देशको पैसा म कसैलाई पठाउनेवाला छैन, इन्फ्लुएन्स गर्नेवाला छैन म भन्नेमा गइसक्यो। ऊ पनि ठिकै गर्यो, राष्ट्रवादी नेता रहेछ।
अनि अब यो एमसिसीको भविष्य के हुन्छ त? त्यो पनि अमेरिकाकै पैसा
अब सर एमसिसीको भविष्य के छ यसमा केही छलफल नगरौँ, बेकार कुरा हो होइन। अब एमसिसीको भविष्य यिनै नेताले एमसिसी लागू गर्ने अघिल्लो दिनसम्म देखाएको थिएनन्, भोलिपल्ट फेरि भविष्य देखेर कसरी पास गरे, यिनलाई गर्ने प्रश्न हो त्यो।
होइन। अब सहयोग रकम रोकिसकेपछि के हुन्छ त? अब यो अमेरिकी सहयोग अन्तर्गत जुन जुन प्रोजेक्टहरू अगाडि बढाएको थियो ती सबै अब
तपाईँ मान्नुहोस् न सर, तपाईँको छिमेकीलाई तपाईँ एउटा यस्तो प्रोजेक्ट दिनुहोस्, तैँले मैले जे जे भन्छु त्यो त्यो अनुसार डिजाइनमा मोडलमा काम गर होइन, पहिला तेरो घर बेच, अनि जुवा खेल होइन, कौडा खेल, क्यासिनो जा, रमाइलो गर, पैसा सक, केही फरक पर्दैन। भोलि मैले भनेअनुसार तँ चलिस् भने म तँलाई मेरो घर बेचेर पैसा दिन्छु भनेर भन्यो भने त्यो उधारो काम त्यो अर्को छिमेकीले गर्ला, तपाईँ गर्नुहुन्छ? त्यही होइन एमसिसी भने। अहिले त पैसा लगानी गर्ने, मैले भने भने अनुसार काम गर्ने, अनि त्यसपछि मलाई चित्त बुझ्यो भने म पैसा दिन्छु अरे। त्यस्तो पनि कहीँ प्रोजेक्ट हुन्छ? यस्तो प्रोजेक्ट स्वीकार गरेर अब यिनीहरू किन हुन लाग्यो भन्छ। मलाई त त्यसको विरोध पनि गर्नु छैन। हेर्नुहोस्, मैले एमसिसीको बारेमा अध्ययन धेरै गरे पनि छैन होइन, गर्नेवाला पनि छैन। अनि त्यस्तो भेग विषय, त्यो दुनियाँदारी एउटा एउटा होइन, त्यो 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 के अरे सम्झौता दसौँ बिसौँ सम्झौता छ। भनेपछि यस विषयमा बेकार छलफल नगरौँ। हाम्रै नेताहरूले जे गरिसके भोलि हेर्नुहोस्, भोलि के गरिसकेपछि दैलो देख्यो भने जस्तो यिनीहरूलाई पर्ला।
होइन, मैले उठाउन खोजेको कुरो जस्तो एनजिओ आइएनजिओ नेपालमा थुप्रै चले, तिनको कामबाट कसैको बिजनेस चलेको छ, कसैको घर परिवार चलेको छ, कसैको चुलो बलेको छ। त्यो एनजिओ आइएनजिओको मान्छे दूरदराजमा जाँदाखेरि त्यो ठाउँको बिजनेस चलेको छ। तपाईँले भने जस्तो अघि एयरलाइन्सको टिकट चलेको थियो। अब त आर्थिक गतिविधि ठप्पै हुने भयो नि त त्यो पैसा रोकिँदा बित्तिकै। अनि देश कसरी चलायमान हुन्छ त? यहाँ त गम्भीर कुरा त त्यहाँ धेरैको रोजीरोटी खोसिने भयो, धेरैको पेसा खोसिने भयो। के गर्ने त अब?
हेर्नुहोस्, पहिलो कुरो आफ्नो खेत बाँझो राखेर अर्काको खेतमा ज्याला गर्न जाने प्रवृत्ति नै सबैभन्दा खराब प्रवृत्ति हो। हेर्नुहोस् है, हामी हाम्रो उत्पादन हुने, हाम्रो उत्पादकत्व बढाउनेमा लागौँ न। हाम्रा उद्योग व्यवसाय सबै बन्द छन्। कृषि प्रधान मुलुक भनेर आजसम्म यिनीहरूले बजेट भाषण गर्दाखेरिमा कृषि प्रधान मुलुक 67% जनता कृषक छन् भनेर अहिले पनि भन्दैछन्। भनेपछि हाम्रो देशमा कृषि औजार कारखाना रसियन सरकारले खोलिदियो होइन त, वीरगन्जको कृषि औजार कारखाना।
हो।
कृषि औजार कारखाना बन्द गर्ने सरकारले अनि के भन्छ, हरेक साल वार्षिक बजेट घोषणा गर्दाखेरिमा कृषि प्रधान देश भनेर घोषणा गर्छ। हेर्नुहोस् है, कति लज्जास्पद कुरा हो। 67% कृषकहरू बसेका देशमा कृषि औजार कारखाना अर्काको देशले खोलिदियो, कृषि औजार कारखाना बन्द गर्यो। आज 26 वर्ष भयो कृषि औजार कारखाना बन्द भएको, थाहा छ तपाईँलाई? महावीर पुनले अहिले किताब बेचेर, आफ्नो जीवन कहानीको किताब बेचेर, घर घर गएर, टोल टोल गएर, चोक चोकमा गएर किताब बेचेर आज त्यो कृषि औजार कारखाना चलाउँछु भनेर दुस्साहस गरिराखेका छन् बिचरा। गर्लान् सक्लान् नसक्लान् अलग कुरा हो, त्यसमा राज्यको कुनै दृष्टि छैन, बजेट छुट्याइँदैन। कमसेकम तिमीले चलाउन लाग्यौ ल, कमसेकम कृषि औजार देशमै बन्ने हो, तिमी चलाउन त भनेर राज्यले बजेट अलिकति भए पनि हालिदियो हुन्छ नि। 5 करोड जम्मा होला र अनि त्यसपछि कृषि औजार कारखाना चलाउला भनेर घर घरै महावीर पुन किताब बेच्दैछ। भनेपछि यस्तो नालायक मुलुक हेर्नुहोस् है, जहाँ किसानको बाहुल्यता छ त्यो देशमा अर्काको देशले खोलिदिएको कृषि औजार कारखाना बन्द गरेर बसिरहेको छ। अनि त्यो देशको सरकार कसरी राष्ट्रप्रेमी हुनसक्छ, कसरी जनप्रेमी हुनसक्छ? हेर्नुहोस् है।
अब तपाईँले अघि
अब कृषिसँगै जोडेका कुरा, सरकारी चिनी मिल जम्मै बन्द भइसक्यो, प्राइभेट चिनी मिलले इन्डियाबाट उखु लिन्छन्, सिजनमा उखु लिन बाध्य भयो भने पनि त्यो उखुको पैसा पेमेन्ट कहिले गर्दैनन्, 5 वर्ष 7 वर्षसम्म गर्दैनन्। किसान झुन्डेर मर्ने अवस्थामा पुगेको छ। कहाँबाट पैसा ल्याएर उसले चाहिँ 5 वर्ष 7 वर्षसम्म अनि त्यो चाहिँ चिनी मिललाई चिनी दिन्छ। अनि दसैँ तिहार आयो, त्यही चिनी नपुगेर इन्डियाबाट चिनी ल्याउनु पर्ने हुन्छ, त्यही चिनीमा हाहाकार हुन्छ। हेर्नुहोस्, 400 रुपियाँ किलोसम्म चिनी किनेर खान बाध्य भयो यहाँका जनता।
तपाईँकै त्यही धादिङबाट चिनी खोज्दै मान्छे काठमाडौँसम्म पैदल यात्रा गर्दै आएन।
काठमाडौँ आए भनेपछि हेर्नुहोस् त कति लज्जास्पद कुरा, कति लज्जास्पद कुरा।
अब तपाईँले यो कुरा गरिरहँदा नि गम्भीर कुरा कहाँनिर आयो भने जस्तो हामीले कृषि प्रधान देश भनेर नेपाललाई तपाईँ हामीले पढ्दा त्यही थियो होइन र किताबमा?
अहिले पनि त्यही छ, बजेटमै त्यही भन्छन् पहिला कृषि प्रधान देश भनेर।
80% भन्दा बढी गाउँले भरिएको किसान भएको देश भनेर हामीले पढायो होइन?
हामीले नि पढाइ, अहिले पनि पढाउँदैछन् त्यो कुरा।
होइन, पढाइरहेछन्, तर उत्पादन हेर्नुहुन्छ भने कृषि शून्य भइसक्यो। अहिले तपाईँले भनेको जस्तो खेतबारी सबै बाँझा भइसके, दाँत कोट्याउने सिन्का समेत चिन र भारतबाट ल्याउनु पर्ने अवस्था छ। धनियाँ र खुर्सानी चिन र भारतबाट आउँछ, जम्मै आयात छ, निर्यात ठप्प छ। भनेपछि कसरी कृषि प्रधान देश? अनि तपाईँले भने जस्तो हामी जलस्रोतको दोस्रो धनी देश भनेर भन्यौँ, 83,000 मेगावाट त बिजुली निकाल्न सकिन्छ भनेर भन्यो।
सकिन्छ अरे, सकिन्छ मात्रै।
भारतबाट बिजुली ल्याएर हामी अहिले देश चलाइरहेछौँ।
3 गुणा बढी पैसा तिरेर लिएर आइरहेका छौँ।
भनेपछि यो कसरी जलस्रोतको दोस्रो धनी देश भयो, कसरी चाहिँ कृषि प्रधान देश भयो त सर? गम्भीर कुरा के,
बर्खाको 400 मेगावाट बिजुली भारतलाई बेच्ने, 1200 1300 मेगावाट बिजुली चाहिँ 3 गुणा बढी दाम दिएर, दाम तिरेर नेपाल ल्याउने
सस्तो हुँदा फेरि यहाँबाट चाहिँ हामीले ग्रिन इनर्जी, क्लिन पानीबाट निकालिएको बिजुली बेच्छौँ, उता चाहिँ जेनेरेटरबाट उत्पादित बिजुली चाहिँ, डिजेलबाट उत्पादित बिजुली चाहिँ हामी त्यो फोहोर डस्टबिन भएर बनेर
किन्छौँ हामी। त्यही भएर त 3 गुणा बढी पैसा तिरिरहेको छौँ। त्यो बिजुलीबाट जेनेरेट नभएको भए त 3 गुणा बढी पैसा तिर्नै पर्दैन थियो होला नि, 3 गुणा बढी पैसा तिरेर डिजेल बालेर। भनेपछि यस्तो खालको पोलिसीले पनि मुलुक बन्छ? कसरी बन्छ मुलुक?
यो कसले बनायो यस्तो पोलिसी? कसको कारणले भयो यस्तो आज?
आफ्नो दिमाग नभइसकेपछि, आफ्नो सोच नभइसकेपछि, एक बित्ता पनि अगाडिसम्मको दृष्टिकोण नभइसकेपछि, हातको गाँस बाहेक अरू केही नदेख्ने भइसकेपछिको परिणाम हो यो।
अब यो गम्भीर कुरासँगै अघि यहाँले एउटा कुरा उठाउनु भएको थियो कि हामी बर्थडे मनाउने भयौँ, बत्ती निभाउने भयौँ, केक काट्ने भयौँ, मुखमा केक दल्ने भयौँ, त्यो सेतो छासछुसछुस पार्दै के के फिजहरू फाल्ने भयौँ होइन? अब त्योसँगै अर्को एउटा गम्भीर कुरा आयो, हामी गर्भवती महिलाहरूले दही चिउरा खाने भन्ने तपाईँले सुन्नुभएको छ होइन? दही चिउरा खुवाउँथ्यौँ, हो बेबी सावर आयो क्या।
अहिले त बेबी सावर गर्छन्।
त्यो नाङ्गो पेट, बच्चा बोकेको पेट, पेटमा बच्चा भएको पेट चाहिँ आफूभन्दा मान्यजनलाई देखाउन हुँदैन, त्यसलाई छोप्नुपर्छ, सकेसम्म बाहिर आउन हुँदैन, त्यो लुगाउनुपर्छ भन्ने हामी सुनेको थियौँ नि होइन र? अहिले त यत्रो पेट हुन्छ, बेबी सावर गर्ने, श्रीमानले त्यो नाइटोमा चुम्बन गर्ने र सामाजिक सञ्जालमा त्यो दृश्य राख्ने, यो के हो? यो कहाँको चलन हो बेबी
योभन्दा नालायकी, योभन्दा निकृष्ट, योभन्दा घटिया कहीँ कतै पनि छैन होला।
दही चिउरा भन्ने बिर्स्यौँ हामीले।
हामी यति घटिया भएका छौँ, हामी यति तल पुगेका छौँ, यति निकृष्ट भएका छौँ, हामीले आफ्नो इज्जत औकात सारा कुरो कुनै सब चिजलाई बिर्सेका छौँ। हामी अर्काको चिजमा रमाएका छौँ, अर्काको फेसनमा रमाएका छौँ, अर्काको पहिरनमा, अर्काको खानपानमा, अर्काको चालचलनमा, अर्कोको बोलीमा, अर्कोको भाषामा, अर्कोको संस्कृतिमा रमाएका छौँ। योभन्दा नालायक कहिल्यै काहीँ कतै देख्न पाइँदैन। हेर्नुहोस्, यति सङ्क्रमित भएको यो समाज अब फेरि पनि यो सुधार हुन्छ कि हुँदैन भन्ने प्रश्नमा खडा भइरहेको छ।
अब यसो विचार गर्दा यो सबै सञ्चार माध्यमका कारण, सामाजिक सञ्जालका कारण हो जस्तो लाग्छ। सरकारले सामाजिक सञ्जाल नियमन र नियन्त्रण गर्नलाई विधेयक ल्याउँदैछ भन्ने कुरा चाहिँ सुन्नमा आएछ। यस्ता विकृति, यस्ता फोहोरी कुराबाट जोगाउनलाई सामाजिक सञ्जाल नियमन र नियन्त्रण गरेपछि अहिले सबैभन्दा फोहोरको डङ्गुर कहीँ छ भने टिकटक, रिल्स, फेसबुक र युट्युबमा भेटिन्छ। सरकारले कम्तीमा ठिक गर्दै रहेछ नि, यो विरोध गर्नुहुन्छ या यसको समर्थन गर्नुहुन्छ? तपाईँ एउटा कानुनको जानकार पनि हो, कानुनविद पनि हो, यसरी सरकारले ल्याउन थालेको विधेयक ठिक छ?
सर, हजारौँ अपराधी छुटुन्, एउटा निरपराधलाई अपराधी साबित नगरियोस् भन्छ कानुनले। हेर्नुहोस् है, यसको मतलब यो हो कि नियमन गर्ने कुरा त गरियो, सही नै होला, तर नियमन गर्ने न्युमा नियन्त्रण गर्ने उद्देश्य चाहिँ गलत हो। त्यस कारणले म के भन्छु भने सामाजिक सञ्जालमा मात्रै होइन, हिजो टेलिभिजनमा देखाउने कार्यक्रमहरूमा पनि त्यो खालको विकृति थियो। हेर्नुहोस् है, त्यो खालको विकृति थियो। अनि उच्च ओहदामा बस्नेहरूले गरेका क्रियाकलापमा पनि विकृति थियो। उच्च ओहदामा बस्नेहरूले पनि हेर्नुहोस्, यो देशको प्रधानमन्त्री भएको मान्छेले दौरा सुरुवाल, कोट टोपी, जुत्ता लगाएर आफ्नो नेपाली पहिरन कमसेकम मिलाएर, कम्तीमा पनि मिलाएर नलगाएर टाइसुट लगाएर प्रधानमन्त्री बनेर गयो, मन्त्री बनेर गयो र उसले दौरा सुरुवाललाई हेट गर्यो। हेर्नुहोस् है, त्यो पनि त गल्ती थियो नि, त्यो गल्ती थिएन, त्यो गलत काम थिएन। हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्रीहरू, मन्त्रीहरू शपथ ग्रहण गर्दै गर्दाखेरिमा उच्च ओहदामा बस्ने व्यक्तित्वहरूले शपथ ग्रहण गर्दै गर्दा हामी ईश्वरको नाममा शपथ लिँदैनौँ, हामी कुनै के के को नाममा शपथ लिन्छौँ। नाममा शपथ चाहिँ लिन्छौँ तर काम चाहिँ त्यो पनि गर्दैनौँ। कसैले जनताको नाममा भन्छन्, कसैले कोही के का नाममा भन्छन्, कसैले के का नाममा भन्छन्। जनताको नाममा शपथ लिनेहरूले जनताको काम गरे। ईश्वरको नाममा शपथ लिन गाह्रो मान्ने, जनताको नाममा चाहिँ शपथ लिनेहरूले जनतालाई चाहिँ जे पनि गरे हुन्छ भन्ने सोच राखेर त्यो शपथ लिएको त होला नि। ईश्वरको नाममा लिँदा चाहिँ भोलि अदृश्य शक्तिबाट घाटा हुन सक्छ, आफूलाई हिट हुन सक्छ, हान्न सक्छ, अथवा आफू त्यसको कारबाहीमा पर्न सक्छु भनेर ईश्वरको नाम नलिएको त होला।
ईश्वरको नाममा भन्दा राष्ट्र
नत्र तिनकै गुरुहरू तिनलाई नै क्रिस्चियनिटी सिकाउने, तिनलाई पश्चिमा संस्कार संस्कृति सिकाउनेहरूले त ईश्वरकै नाममा लिन्छन् त, किन लिँदैन? बाइबल समातेर चाहिँ नि शपथ ग्रहण गरिराखेका छन् त।
यिनीहरूलाई के को डर हो ईश्वर भन्न?
यिनलाई जनतासँग डर छैन। सुन्नुहोस् है, यिनलाई जनतासँग डर छैन, जनता त म जस्तै मान्छे, तँ के गर्न सक्छ र भनेर उसले जनताको नाममा शपथ लिँदैछ क्या। ईश्वरको नाममा लिँदा चाहिँ यिनी अन्तरात्माले डराइराखेका छ क्या।
डर भयो, गल्ती त गरिन्छ।
गल्ती हुन्छ, बेमानी गरिन्छ, बेमानी गर्नको लागि राजनीति गरिया हो, बेमानी गर्नको लागि पदमा गएको हो होइन, त्यहाँ गएर अपराध गरिन्छ, अनि त्यसपछि ईश्वरको मुङ्ग्रो ममाथि टाउकोमा पर्छ भनेर डराएर नलिएको हो भन्ने मेरो निष्कर्ष छ।
यो अहिलेका प्रधानमन्त्री
होइन भने यिनका गुरुले चाहिँ त्यहाँ ईश्वरको नाममा कसम खान्छ त?
केपी ओली यसअघि प्रधानमन्त्री हुँदा विद्या भण्डारीले शपथ खुवाउँदा ईश्वर भन्ने शब्द उच्चारण गर्दा त्यो पर्दैन भनेर दुई पटक भन्नुभयो, राष्ट्रपति हिँ गर्नुभयो, तपाईँलाई याद छ नि होइन?
हो,
विशेष गरेर कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ यो कुराबाट किन सधैँ तर्सिन्छन्?
मैले अघि भने नि, यिनलाई जनतासँग डर छैन, जनता हामी जस्तै हुन्, यिनको जनताको दिमागमा जति बेला पनि हामी भुस भर्न सकिहाल्छौँ, जति बेला पनि यिनलाई जनतालाई चकमा खुवाउन सकिहाल्छौँ, त्यही भएर बरु जनताकै नाममा भनिदिउँ भनेर भनेको हुनसक्छ। सुन्नुहोस् न, अब म भन्छु, यिनीहरू ईश्वरको नाममा कसम खान डराउँछ, हेर्नुहोस् है, तर ईश्वर मान्दैनौँ पनि भन्छन् यिनीहरू, हामी देवी देवता मान्दैनौँ, धर्म मान्दैनौँ, धर्म अफिम हो पनि भन्छन्। फेरि हेर्नुहोस् है, कहिले कहिले फेरि यिनी तिनै विभिन्न भेषमा चाहिँ नि त्यो मठ मन्दिर धाउन पनि छोड्दैनन्। हेर्नुहोस्, अब यो के चाहिँ कुरालाई सत्य मान्ने?
गेरु वस्त्र लाएर को हुन् यिनीहरू?
अनि त्यही त, के चाहिँ कुरालाई सत्य मान्ने, यिनले के मानेका छन् भन्ने, के कुरालाई यिनले चाहिँ मानेका छन् भनेर ल प्रमाण दिने, ल भन्नुहोस् अब।
हामीले चाहिँ मानेछौँ कि यिनलाई, बोकेको बोकै छौँ वर्षौँदेखि।
होइन, अनि जनताले किन यति धेरै मानिरहन्छन्, किन के का लागि मान्छन्? अब जनतै करेक्सन हुनु पर्यो क्या, यिनलाई करेक्सन गर्न सकिँदैन, अब यिनलाई परिवर्तन गर्न सकिँदैन, यिनको दिमागलाई परिवर्तन गर्न सकिँदैन, यिनीहरूलाई ट्र्याकमा ल्याउन सकिँदैन।
अब जस्तो
अब गर्ने भनेको जनताले आफूले आफूलाई करेक्सन गर्ने हो क्या, त्यो बाहेक अरू केही रहेन भाइ।
तर हेर्नुहोस् त, आशा मान्छेलाई के छ भने अब देउबा ओलीको गठबन्धन छ, एमाले काङ्ग्रेसको गठबन्धन छ, प्रचण्ड चाहिँ ढल्यो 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 गर्दै हिँडिरहेछन् दिनरात। केपी ओलीले संसदबाट गीतबाटै जवाब फर्काए, म त ढले ढले भने गीत जस्तो भयो भनेर। केपी ओली र शेरबहादुरको गठबन्धन भत्केर फेरि प्रचण्ड अथवा शेरबहादुर अथवा प्रचण्ड अथवा केपी ओली गठबन्धन बनेर त्यो विकल्प आएर फेरि त्यसले समाधान गर्ने हो अथवा त्यसले पनि नहुने। हामीले हेरिसक्यौँ नि, हामीले देउबा प्रचण्डको गठबन्धन पनि हेरिसक्यौँ, प्रचण्ड ओलीको गठबन्धन पनि हेरिसक्यौँ, अब देउबा र ओलीको गठबन्धन पनि हेरिसक्यौँ, सबै हेरिसक्यौँ नि। अब के बाँकी छ र? यो सरकार ढल्यो ढल्यो गरेर प्रचण्ड बोल्ने, भोलि त्यो भएपछि फेरि देउबाले ढल्यो ढल्यो भन्ने, अब के विकल्प त सकिसक्यो नि सर, अब के छ त अन्तिम?
हेर्नुहोस् है, अब अन्तिम यही हो भनेर निष्कर्षमा पुग्ने समय त आइसकेको छैन होला, त्यो समयले ल्यायो भने हामी मानौँला।
तर अत्तालिने बेला भइसक्यो क्या
तर एउटा कुरो के बुझ्नुपर्छ भने त्यो ढल्यो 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 ढल्नै लाग्यो भन्नेले पनि के बुझिएको छ भनेदेखि पाक्यो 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 पाक्नै लाग्यो, गहुँ पाक्नै लाग्यो, अब हामी त्यसलाई चुट्छौँ, सुकाउँछौँ, कुट्छौँ, पिन्छौँ, धुलो बनाउँछौँ, यत्रो बनाएमा ढोक्से रोटी बनाएर अनि खान्छौँ भनेर त्यो कथित परिकल्पना लिएर हिँड्ने वर्ग एउटा छ। हेर्नुहोस् है, अर्को वर्ग चाहिँ के छ भने मनभित्र डर बाहेक अरू केही पनि छैन, कति बेला सिद्धिने हो त्यो पनि थाहा छैन, होइन, ढले थाहा आफूले पाउने हो कि नपाउने हो त्यो पनि थाहा छैन, न थाहा नपाउँदै आफै ढल्ने हो कि बहिनी त्यो पनि थाहा छैन, आफ्नै भौतिक शरीर सिद्धिने हो कि त्यो पनि थाहा छैन। तर ऊ त्यो मनको डरलाई भगाउनको लागि अनि हामी ढल्दैनौँ ढल्दैनौँ ढल्दैनौँ, बलियो छौँ, फलानु छौँ, ढिस्कानु छौँ, हामी 84सम्म जान्छौँ भन्ने हिँडिरहेको छ। हेर्नुहोस् है, त्यो पूर्ण रूपमा डराएको छ, नत्र उसले त्यो डरको शब्द भाषा उसले शब्दमा परिणत गर्दै गर्दैन। सबैभन्दा डराइसकेपछि म डराएको छैन भन्छ क्या डराउने मान्छेले।
भने दुइटै सत्य हो। अर्को चाहिँ आशै आशमा मर लागिसक्यो, एउटा डरै डरमा मर लागिसक्यो,
डरै डरमा ऊ सिद्धिन्छु भनेर डरै डरमा सिद्धिन लाग्यो, अर्को ढल्ला र कति बेला खाउँला भनेर चाहिँ नि आफै आफूमा मात्रै ऊ कुदिराखेको छ।
अर्कोले चाहिँ ढलेर खाउँला भनेर।
यो हो प्रवृत्ति।
भने योबाट के आउँछ, चिज के आउँछ त? अब जनताको लागि हुने चिज चाहिँ अब मान्छेले एउटा यो व्यवस्थाको अथवा नेताहरूको अथवा दलको विकल्प खोज्न थाले कि राज संस्था, राज संस्था पनि भन्न थाले। मलाई लाग्छ तपाईँ पनि राज संस्थाकै पक्षमा हुनुहुन्छ। कहिलेकाहीँ राजा ज्ञानेन्द्रसँगको तस्बिर सामाजिक सञ्जालमा पनि देख्छु यहाँको, होइन?
एउटा
राजा ज्ञानेन्द्र यसअघि लखनऊ जानुभयो, अहिले पनि गोरखपुर जानुभयो, एउटै प्रदेश हो। पहिलाको केही कुरा बाँकी थियो, अब लखनऊबाट त्यसलाई बिट मार्ने काम हुँदैछ, केही न केही हुँदैछ भन्छन् मान्छेहरूले। अथवा अर्को भाष्य पनि छ कि राजाहरूले गोरखनाथलाई खिचडी चढाउने परम्परा छ, त्यसका लागि राजा जानुभयो, अरू केही पनि होइन, यहाँ बेसी हल्ला गर्छन्, आगो बल्नुभन्दा पहिले धुवाँ आउँछ भने जस्तो छ। यो यहाँले चाहिँ के बुझ्नु भएको छ?
हेर्नुहोस्, राजा भनेको एउटा सांस्कृतिक नेतृत्व पनि हो। राजा प्रशासनिक नेतृत्व मात्रै पनि होइन। राजा खासै भन्ने हो भने हाम्रो देशको कन्टेस्टमा त साँच्चीकै सांस्कृतिक नेतृत्व हो। धर्ममा पनि हिन्दू बुद्धिस्टहरूले विशेष रूपमा राजाको महत्त्व राखेका छन् र हिन्दू धर्ममा त मन्दिरका अनेकन मन्दिरका गर्भगृहहरूमा जाने अधिकार कि राजालाई छ कि शङ्कराचार्यलाई मात्रै छ। अब बुद्धिस्टहरूमा पनि राजाको सुनको खड्कुलामाथि खुट्टा राखेर चाँदीको करुवाले खुट्टा धुने चलन पनि हाम्रै बुद्धिस्ट धर्मभित्र छ। राजालाई त्यो लेभलको सम्मान राखिन्छ, सांस्कृतिक सम्मान राखिन्छ। राजाले दर्शन नगर्ने मन्दिर भनेको नेपालमा एउटा बुढा नीलकण्ठको मन्दिर मात्रै होला, अरू बाँकी मन्दिरमा राजाले दर्शन गर्न नहुने भन्ने मन्दिर छँदै छैन। भनेपछि राजा सांस्कृतिक हुन्छ जहिले पनि। तपाईँले अघि जे भन्नुभयो नि, मलाई लाग्छ यो बिना कामको अफवाह फैलाइरहनुभन्दा राजा सांस्कृतिक हुन्। राजा पद रहे पनि नरहे पनि उनीभन्दा पछाडि अरू कोही राजा भएको छैन, त्यस कारण उनी राजा नै हुन् र सांस्कृतिक राजालाई जहाँ महत्त्व दिइन्छ त्यहाँ त्यहाँ उनी जान्छन् र त्यो सहभागिता जनाएर उनी फर्किन्छन्। अब यसलाई राजनीतिक हिसाबले कतिले के भन्छन्, कहिले चाहिँ ऊ मोदीले राजा ल्याइदिने भयो भनेर हल्ला गर्छन्, कहिले योगीले राजा ल्याइदिने भयो भनेर हल्ला गर्छन्, कहिले इन्डियाबाट राजालाई समर्थन गर्ने भयो भनेर हल्ला गर्छन्, कहिले चिनले।
आदित्य कहिले चिनले समर्थन गर्ने हो,
हेर्नुहोस्, न त चिनले ल्याइदिएको राजा काम लाग्छ, न योगीले दिएको राजा काम लाग्छ, न मोदीले दिएको राजा काम लाग्छ, न भारतले दिएको राजा काम लाग्छ, न कुनै अमेरिकाले दिएको राजा काम लाग्छ। राजा त जनताले राजा बनायो भने पो काम लाग्छ। हेर्नुहोस्, यस्ता अफवाहमा हामी लाग्नु हुँदैन। भलै एउटा शासन सत्तामा बसेको मान्छेले फेरि पनि शासन सत्ता बिग्रिँदै गर्दाखेरिमा तैपनि म यो ठाउँमा हुन्थेँ भने मैले यो गर्थेँ भनेर उसलाई प्लान त होला। तपाईँ हामीलाई त छ, त प्रधानमन्त्री हो भने के गर्छस् पहिला भनेर कसैले सोध्यो भने म यो गर्छु अथवा त्यो गर्छु भनेर एउटा न एउटा जवाफ त दिन्छ नि। भने जस्तै राजै भइसकेको मान्छेलाई फेरि पनि राजा हुने मौका आउँछ कि भन्ने त मनमा होला नि। तर त्यो भन्दैमा त्यो योगीसँग, मोदीसँग अथवा कसैसँग, सी जिनपिङसँग अथवा डोनाल्ड ट्रम्पसँग राजा पदको भिख माग्न गयो भनेर विश्लेषण गर्नु चाहिँ हुँदैन, हुन्छ जस्तो मलाई लाग्दैन, होइन? त्यसैले त्यो विश्लेषणबाट त्यो निचोडबाट आएको राजाले राजाको राजकीय भूमिका निर्वाह पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। साँच्चीकै जनताले चाहेर जनताकै आन्दोलनबाट राजा स्थापित हुन्छ भने त्यो आफ्नो ठाउँमा सम्मानयोग्य र सम्मानित राजा होला, राजकीय चरित्र पनि ऊभित्र अन्तर्निहित होला। होइन भने त अब त्यो दलालकै चरित्र बोक्नको लागि त थुप्रै नेताहरू, थुप्रै दलहरू खुलेकै छन्।
राजा किन जरुरी
दलालकै चरित्र बोक्नको लागि त राजाको के जरुरी छ?
भनेपछि यति कुरा गऱ्यौँ नि सर, हामीले सांस्कृतिक रूपमा हामी बरकरार रहन सकेनौँ, सांस्कृतिक रूपमा विचलित भइसक्यौँ, आर्थिक रूपमा नाजुक छौँ, विचलित भइसक्यौँ, कृषि क्रान्ति गर्न सकेनौँ, त्यो पनि नाजुक छौँ, विदेशसँगको कूटनीतिक सम्बन्धमा पनि हाम्रो हालत खराब छ, काहीँ हामी खरो उत्रिन सकेका छैनौँ, राजनीतिक अस्थिरता उस्तै छ, असुरक्षा बढ्यो, कोही सुरक्षित छैन, को कहाँ कति बेला मारिने हो केही थाहा छैन। भने राज्यको कुनै पनि इन्स्टिट्युसन विश्वासिलो भएन, यी दल र दलीय व्यवस्थाबाट यो सम्भव भएन। अबको निकास र अबको समस्याको समाधान के हो त सर? हामीले अघि कुरा गऱ्यौँ नि, एउटै बास्केटमा सबै समस्याको कुरा गऱ्यौँ, केही बाँकी राखेनौँ सायद। अब योबाट पार पाउने, यो यसको समाधान गर्ने उपाय चाहिँ के हो? के भएपछि चाहिँ 100% नभए पनि कम्तीमा 50% त हुन्छ होला नि त सर आशाको त्यान्द्रो।
हेर्नु सर, अब यो मैले संसारकै एउटा उत्कृष्ट व्यवस्था हो गणतन्त्र, उत्कृष्ट व्यवस्था हो।
योभन्दा उत्कृष्ट व्यवस्था नामकै हिसाबले योभन्दा उत्कृष्ट नाम अरू कुनै नाम हुन सक्दैन। तर उत्कृष्ट नामभित्र निकृष्ट व्यवहार किन भइराखेको छ भनेर खोज्यौँ भने नि, हामीले दलविहीन व्यवस्थाको परिकल्पना त अब गर्न सकिँदैन होला सायद, किन भन्दा जनताले चुन्न पाउने अधिकारलाई त हामीले रोक्न सक्दैनौँ होला सायद, होइन, मलाई त्यस्तो लाग्छ। तर चुन्न पाउने अधिकार पनि यद्यपि स्थापित गरिराख्ने र देश र जनतालाई पनि परिणत गर्ने र समृद्धितिर लैजाने हो भने एउटै अन्तिम सत्य के हो भन्दाखेरिमा जनताले साँच्चीकै आफूले चुन्ने जनप्रतिनिधि को हुनुपर्छ र कस्तो हुनुपर्छ भन्ने कुरा जान्नुपर्छ। जनताले जसले भोट दिन्छ त्यसले जान्नुपर्छ। त्यसो भयो भने साँच्चीकै सही र उत्कृष्ट जनप्रतिनिधि त्यहाँ पुग्छ, त्यसले सही तरिकाले काम गर्न पाउँछ। अर्को कुरा, जो जो त्यहाँ पुग्छ उनी जुन जोगी आए पनि कानै चिरेको भने जस्तो जसलाई पठाए पनि त्यही व्यवहार गर्ने र त्यही चरित्र देखाउने, त्यही आफ्नो आफू केन्द्रित सोचमा रहने र आफ्नो व्यापार गर्ने, आफूले पैसा कमाउने, आफ्नो समृद्धि मात्रै गर्ने सोच त्यसले पनि त्यहाँ गएर राख्नु हुँदैन र त्यसले त्यहाँ गएर आत्मकेन्द्रित सोचमा ऊ निमग्न हुनु हुँदैन। ऊ राज्य र जनकेन्द्रित सोचमा लाग्नुपर्छ र सबैभन्दा पहिला निष्ठा हो, नैतिकता हो। निष्ठा र नैतिकतामा सबै बाँध्यौँ भने अन्तिम सत्य त्यही हुनसक्छ, त्यसैले मात्रै परिवर्तन गर्न सक्छ।
हस्, आज अलिकति फरक ढङ्गले समस्यामै केन्द्रित भएर र समाधानमै केन्द्रित भएर हामी संवादमा जुट्यौँ। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। मैले धेरै गल्ती गरेको भए दर्शकवृन्दले क्षमा दिनुहुनेछ र राम्रो कुरा गरेको भए राम्रो कुरा गर्नुभयो भनेर कमेन्ट गरिदिनु होला।
हस्।